नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म शब्दवर्ग पदवर्ग अन्तर्गत क्रियायोगीको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। आज शब्दवर्ग पदवर्ग अन्तर्गत क्रियायोगीको बारेमा चर्चा गर्ने क्रममा क्रियायोगीका प्रकारहरू, परिभाषा, सूत्र र सँगसँगै विभिन्न आलेखहरू, तालिका र सरल अथवा आकर्षक सूत्रहरूका साथमा विभिन्न उदाहरणहरू सहित क्रियायोगीको बारेमा विस्तृत चर्चा गर्ने प्रयास गर्नेछु। लागौँ अब क्रियायोगीको बारेमा चर्चा गर्नतर्फ। क्रियायोगीसँग सम्बन्धित केही उदाहरणहरू यहाँ मैले प्रस्तुत गर्न खोजेँ। यहाँ केही वाक्यहरू लेखेको छु। यी वाक्यहरूसँग सम्बन्धित भएर प्रश्न उत्तरहरू आएका छन्। प्रश्नको उत्तरको रूपमा आउने यी शब्दावलीहरू क्रियायोगी हुन् भन्ने कुरा पहिला हामी चर्चा गर्नेछौँ। एक नम्बरमा म बाहिर जान्छु भन्ने वाक्यमा म कहाँ जान्छु भन्ने प्रश्नको उत्तरमा बाहिर भन्ने आएको छ। यो कहाँ भन्ने प्रश्नको उत्तरमा आउने बाहिर शब्द बाहिर क्रियायोगी शब्द हो। त्यसै गरी भाइ विदेश गयो भन्ने वाक्यमा भाइ कहाँ गयो भन्ने प्रश्नको उत्तरमा आउने शब्द विदेश हो, त्यसैले यो विदेश क्रियायोगी भयो। त्यसै गरी बहिनी हिजो आई भन्दाखेरि बहिनी कहिले आई भन्ने प्रश्नको उत्तरमा हिजो आयो। यो हिजो कहिले भन्ने प्रश्नको उत्तरमा आउने शब्द हिजो क्रियायोगी भयो। त्यसै गरी म भर्खर आएँ भन्ने वाक्यमा म कहिले आएँ भन्ने प्रश्नको उत्तर भर्खर हो, त्यसैले यो भर्खर क्रियायोगी भयो। त्यस्तै गरी राम पढ्न जान्छ भन्दा राम किन जान्छ भन्ने प्रश्नको उत्तरमा पढ्न आयो। किन प्रश्नको उत्तरमा आउने पढ्न शब्द क्रियायोगी हो। त्यसै गरी भाइ खेल्न गयो, भाइ किन गयो, खेल्न गयो, किन प्रश्नको उत्तरमा खेल्न आयो, खेल्न क्रियायोगी भयो। त्यसै गरी बहिनी मुसु मुसु हाँस्छे, यो क्रिया हाँस्य भन्ने क्रिया कसरी भन्ने प्रश्नको उत्तरमा हास्य कसरी भन्दा मुसु मुसु, कसरीको उत्तर मुसु मुसु हो, त्यसैले मुसु मुसु क्रियायोगी भयो। त्यसै गरी मैले काफल कुटुक्क टोकेँ भन्दा कसरी काफल टोकेँ त, कसरी भन्ने प्रश्नको उत्तर कुटुक्क हो, त्यसैले कुटुक्क शब्द क्रियायोगी हो। अनि भाइ धेरै बोल्छ, भाइ बोल्छ कति बोल्छ भन्दा धेरै बोल्छ, कतिको उत्तर के भयो, धेरै भयो, त्यो धेरै शब्द क्रियायोगी भयो। त्यसै गरी कति प्रश्नको उत्तरमा आउने शब्द राम असाध्यै चल्छ, कति चल्छ भन्दा असाध्यै चल्छ, त्यो असाध्यै शब्द पनि क्रियायोगी भयो। यसरी कहाँ, कहिले, किन, कसरी, कति भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू क्रियायोगी हुन् भने यो कहाँ, कहिले, किन, कसरी, कति भन्ने यी प्रश्न बोध शब्दहरू जति छन्, यी शब्दहरू प्रश्नार्थक यी शब्दहरू पनि क्रियायोगी नै हुन्। तिमी कहाँ जान्छौ, कहाँ क्रियायोगी हो। तिमी कहिले आयौ, कहिले क्रियायोगी। तिमी किन जान्छौ, क्रियायोगी किन। तिमी कसरी पढ्छौ, कसरी हिँड्छौ, कसरी क्रियायोगी। राम कति बोल्छ भन्ने यो सन्दर्भमा पनि कति प्रश्न नै यी प्रश्नावली शब्दहरू जति छन् नि, प्रश्नबोधक शब्द नै क्रियायोगी हुन्। त्यसो भए क्रियायोगी भनेको के हो त? लागौँ परिभाषातर्फ। वाक्यमा कहाँ, कहिले, किन, कसरी, कति जस्ता प्रश्नहरूको उत्तरमा आएर क्रियाको विशेषता बुझाउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हो अथवा भनिन्छ। कहाँ, कहिले, किन, कसरी, कति जस्ता प्रश्नको उत्तरमा आएर क्रियाको विशेषता बुझाउने, क्रियाको व्याख्या विश्लेषण गर्ने, क्रियाको बारेमा बयान गर्ने, क्रियाको विशेषता बुझाउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हो। यहाँ माथि कहाँ, कहिले, किन, कसरी, कति भन्ने प्रश्नको उत्तरमा आएर बाहिर, विदेश, हिजो, भर्खर, पढ्न, खेल्न, मुसु मुसु, धेरै, असाध्यै भनेर यी प्रश्नको उत्तरमा आउने शब्दहरूले क्रियायोगीको काम गरेका छन्, त्यसैले ती शब्दहरू क्रियायोगी हुन्, यी शब्दहरू। ल, त्यसै गरी क्रियायोगीका प्रकार, क्रियायोगी कति प्रकारका छन् त हेरौँ। क्रियायोगी स्थानवाचक क्रियायोगी, त्यसै गरी समयवाचक क्रियायोगी, त्यस्तै अर्को कारणवाचक क्रियायोगी, त्यस्तै अर्को रीतिवाचक क्रियायोगी र अर्को परिमाणवाचक क्रियायोगी। यसरी क्रियायोगी 5 प्रकारका रहेछन्: स्थानवाचक, समयवाचक, कारणवाचक, रीतिवाचक, परिमाणवाचक। स्थानवाचक क्रियाको समय बुझाउने, समयवाचक काम कहिले भएको क्रियाको समय बुझाउने, कारणवाचक क्रियाको काम हुनको कारण बुझाउने कारणवाचक, रीतिवाचक काम हुनेको तरिका बुझाउने रीतिवाचक, त्यसै गरी कामको मात्रा कति भएको भनेर परिमाण बुझाउने परिमाणवाचक। लागौं यी क्रियायोगीका प्रकारहरूको बारेमा छुट्टा छुट्टै परिभाषा उदाहरणसहित व्याख्या गर्नतर्फ। पहिलो छ स्थानवाचक क्रियायोगी। स्थानवाचक क्रियायोगी भनेको काम भएको स्थान अथवा ठाउँ बुझाउने, काम भएको स्थान अथवा ठाउँ बुझाउने शब्द नै स्थानवाचक क्रियायोगी हो। कहाँ प्रश्नको उत्तरमा आउने शब्द स्थानवाचक क्रियायोगी हो। जस्तै भित्र, बाहिर, तल, माथि, अगाडि, पछाडि, वारी पारी, मुनि, वर पर, कहाँ, त्यहाँ, जहाँ, कता, यता, उता, त्यता, उँभो, उँधो, नजिक, पछिल्तिर जस्ता शब्दहरू क्रियाको ठाउँ बुझाउन आउँछन् अथवा क्रियाको कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्द नै स्थानवाचक क्रियायोगी हुन्। जस्तै तिमी पछाडि जाऊ भन्दा कहाँ जाऊ, पछाडि जाऊ, पछाडि क्रियायोगी भयो। तिमी कहाँ जान्छौ भन्दा कहाँ शब्द नै प्रश्नार्थक शब्द नै क्रियायोगी भयो। त्यसै गरी भाइ पछिल्तिर बस्यो भन्दा कहाँ बस्यो, पछिल्तिर बस्यो। तिमीहरू त्यहाँ नजाऊ, कहाँ भन्दा त्यहाँ। उनीहरू त टाढा गए, कहाँ गए, टाढा गए भन्ने भयो। भाइ विद्यालय गयो, कहाँ गयो, विद्यालय गयो। यसरी कहाँ प्रश्नको उत्तरमा आउने पछाडि, कहाँ, पछिल्तिर, त्यहाँ, टाढा, विद्यालय, यी शब्दहरू स्थानवाचक क्रियायोगी हुन्। त्यस्तै अर्को प्रकार क्रियायोगीको प्रकार समयवाचक क्रियायोगी। समयवाचक क्रियायोगी भनेको काम भएको समय बुझाउने, काम कहिले भएको हो, क्रियाको कामको समय बुझाउने, अथवा अझ भनौँ कहिले भन्ने प्रश्नको उत्तरमा आउने शब्द जसले क्रियाको काम भएको समय बुझाउँछ हो, त्यो शब्द नै समयवाचक क्रियायोगी हो। त्यसो भए त्यस्ता शब्दहरू के के हुन् त? हिजो, आज, भोलि, बेलुका, बिहान, साँझ, अघि, पछि, पहिले, अहिले, भर्खर, यतिन्जेल, यतिखेर, अब, कहिले, पहिले, उहिले, पोहोर, परार, अस्ति, आघौँ आदि। जस्तै वाक्यात्मक रूपमा हेरौँ, तिमी कहिले आउँछौ भन्दाखेरि कहिले भन्ने शब्द पनि समयवाचक क्रियायोगी अथवा क्रियायोगी हो। त्यस्तै म भोलि आउँछु, कहिले आउँछु भन्ने प्रश्नको उत्तरमा चाहिँ भोलि भन्ने शब्द, यो भोलि उत्तर कहिलेको उत्तर पनि क्रियायोगी भयो। राम भर्खर गयो भन्दा राम कतिखेर गयो, कहिले गयो भन्दा भर्खर गयो, भर्खर क्रियायोगी भयो, समयवाचक क्रियायोगी। अनि त्यस्तै गरी परार भुइँचालो गयो भन्दाखेरि भुइँचालो कहिले गयो त भन्दा परार, परार कहिलेको प्रश्नको उत्तरमा परार आयो, परार क्रियायोगी। अब म जान्छु, कहिले जान्छु त? अब जान्छु, अब पनि के भयो? समय बुझाउने समयवाचक क्रियायोगी भयो। भोलि हाम्रो परीक्षा हो भन्दाखेरि चाहिँ हाम्रो परीक्षा कहिले हो भन्दा भोलि, भोलि पनि समयवाचक क्रियायोगी भयो। त्यस्तै गरी कारणवाचक क्रियायोगी। कारणवाचक क्रियायोगी भनेको के हो त? काम हुनको कारण बुझाउने अथवा काम के कारणले भएको, किन भएको भन्ने प्रश्नको उत्तरमा आउने शब्द उत्तर नै कारणवाचक क्रियायोगी हो। जस्तै यहाँ चाहिँ पढ्न, लेख्न, हुनाले, पढेकाले, भएकाले, गएकाले, हेर्न, घुम्न, भन्नाले, पढ्नाले जस्ता शब्दहरू क्रियाको कारण बोध गराउन आउँछन्। किन भन्ने प्रश्नको उत्तरमा आउने यी शब्दहरू कारणवाचक क्रियायोगी हुन्। जस्तै वाक्यात्मक रूपमा हेरौँ, भाइ पढ्न गयो भन्दाखेरि भाइ किन गयो त भन्दा पढ्न गयो। पढ्न किन गयो? पढ्न गयो। पढ्न चाहिँ कारणवाचक क्रियायोगी भयो। भाइ पानी परेकाले आएन, भाइ किन आएन भन्दा पानी परेकाले आएन। तिमीहरू पढ्नाले असल व्यक्ति बन्यौ, असल व्यक्ति बन्यौ किन, के कारणले भने पढ्नाले। साथीहरू घुम्न गए, कहाँ गए, किन गए, घुम्न गए। है त। यसरी किन प्रश्नको उत्तरमा आउने शब्द, जसरी कहाँ, कहिले, किन भन्ने यस्ता यी प्रश्नको उत्तरमा आउने शब्द क्रियायोगी रहेछन्। हामीले अहिले चर्चा गर्यौं तिनवटा, स्थानवाचक, समयवाचक र कारणवाचक। कारणवाचक क्रियायोगी भनेको काम हुनको कारण बुझाउने अथवा किन प्रश्नको उत्तरमा आउने शब्द नै कारणवाचक क्रियायोगी रहेछ। ल लागौँ त्यसो भए चौथो प्रकारतर्फ। चौथो प्रकार के हो त? रीतिवाचक क्रियायोगी। रीतिवाचक क्रियायोगी भनेको काम हुने क्रियापदले बुझाउने काम कुन ढङ्गले भएको हो, कुन तरिकाले भएको हो भनेर क्रियाको काम हुने तरिका बुझाउने अथवा ढङ्ग बुझाउने शब्द नै रीतिवाचक क्रियायोगी हो। त्यसो भए कसरी भन्ने प्रश्नको उत्तरमा आउने शब्द नै रीतिवाचक क्रियायोगी हो। जस्तै कसरी, यसरी, त्यसरी, बेसरी, राम्ररी, सुटुक्क, खुसुक्क, एक्कासी, फटाफट, दौडेर, झनक्क, फनक्क, खुरुखुरु, तन्दनी, तन्दन्ती, अकस्मात, गम्भीरतापूर्वक जस्ता शब्दहरू क्रियाको रीति बुझाउन आउँछन्, काम हुने तरिका बुझाउन आउँछन्, कसरी प्रश्नको उत्तरमा आउँछन्। त्यसैले रीतिवाचक क्रियायोगी हुन्। जस्तै वाक्यात्मक रूपमा हेरौँ, आगो दन्दन्ती बल्यो। आगो कसरी बल्यो त भन्दा दन्दन्ती। दन्दन्ती के भयो भन्दा क्रियायोगी, रीतिवाचक क्रियायोगी भयो। त्यसै गरी भाइ बेसरी करायो, भाइ कसरी करायो? बेसरी। बेसरी के भयो त? रीतिवाचक क्रियायोगी भयो। त्यसै गरी ऊ गम्भीरतापूर्वक बोल्यो भन्दाखेरि कसरी बोल्यो भन्दा गम्भीरतापूर्वक। गम्भीरतापूर्वक, बेसरी, दन्दन्ती यस्ता शब्दहरू के भयो त? क्रियाको रीति अथवा क्रियाको काम हुने ढङ्ग अथवा तरिका बुझाउन आएका छन्। त्यसैले रीतिवाचक क्रियायोगी हुन्। त्यस्तै अर्को परिमाणवाचक क्रियायोगी। परिमाणवाचक क्रियायोगी भनेको मात्रा, कामको मात्रा वा परिमाण बुझाउने, काम कति भएको भनेर कामको मात्रा बुझाउन आउने शब्द नै परिमाणवाचक क्रियायोगी हो। जस्तै कति, धेरै, थोरै, अलिकति, निकै, प्रशस्त, औधी, अति, यति, उति, कति, पुरै, त्यति, मनग्गै, अझ, बहुत, चौपट्ट, बिछट्ट, ज्यादै आदि शब्दहरू क्रियायोगी हुन्। त्यसमा पनि परिमाण मात्रा बुझाउने, कामको मात्रा बुझाउने भएकाले अथवा परिमाण बुझाउने भएकाले परिमाणवाचक क्रियायोगी भनिन्छ। जस्तै राम धेरै बोल्छ, राम कति बोल्छ? धेरै बोल्छ। धेरै चाहिँ क्रियायोगी भयो परिमाणवाचक। पानी ज्यादै परेछ, भाइले स्याउ औधी रुचाउँछ भन्दाखेरि यो चाहिँ रुचाउँछ कति? औधी, परेछ कति? ज्यादै, बोल्छ कति? धेरै। त्यसैले धेरै, ज्यादै, औधी क्रियाको मात्रा अथवा कामको मात्रा परिमाण बुझाएका छन्। त्यसैले परिमाणवाचक क्रियायोगी हुन् भनेर बुझ्नु पर्यो। ल, क्रियायोगी छुट्याउने केही आधारहरू, सूत्रहरू, आधारहरू म यहाँ एक एक गरेर भन्छु। राम खुरु खुरु पढ्छ। राम कसरी पढ्छ? खुरु खुरु पढ्छ। राम हिजो आयो, है त। यसरी राम पछाडि बस्यो भन्दाखेरि चाहिँ क्रियाको विशेषता बुझाउँछ। क्रियायोगीले क्रियाको विशेषता बुझायो। जस्तै पढ्छ कसरी? खुरु खुरु, आयो कहिले? हिजो आयो, क्रियाको बारेमा बुझायो, हिजो आयो, बस्यो कता बस्यो? पछाडि बस्यो। यसरी क्रियाको विशेषता बुझाउँदो रहेछ क्रियायोगीले। र अर्को, स्याउ धेरै मिठो रहेछ, साह्रै राम्रो कविता सुनायो भन्दाखेरि यहाँ विशेषणको विशेषता बुझाउन आयो। जस्तै स्याउ धेरै मिठो रहेछ भन्दा स्याउ कस्तो रहेछ? मिठो रहेछ, मिठो विशेषण भयो। अनि स्याउ मिठो रहेछ भन्दा मिठोको पनि धेरै मिठो, असाध्यै मिठो, ज्यादै मिठो यसरी आउन सक्छ। विशेषणको पनि विशेषता बुझाएको हुनाले चाहिँ धेरै के भयो? क्रिया विशेषण अथवा क्रियायोगी भयो। त्यस्तै साह्रै राम्रो कविता सुनायो भन्दाखेरि कविता कस्तो भन्दा राम्रो, राम्रो विशेषण भयो। अनि राम्रो पनि विशेषणको पनि फेरि चाहिँ साह्रै राम्रो, धेरै राम्रो, असाध्यै राम्रो भनेर विशेषता बुझाएको हुनाले चाहिँ, विशेषणको विशेषता बुझाएको हुनाले चाहिँ यो साह्रै पनि के भयो त? क्रियायोगी भयो। त्यस्तै गरी अर्को, राम धेरै राम्रो नाच्छ, तिमी असाध्यै धेरै चल्छौ भन्दाखेरि क्रियायोगीको पनि विशेषता बुझाउँछ। जस्तै राम राम्रो नाच्छ भन्दाखेरि राम्रो क्रियायोगी हो, अनि राम्रोमा पनि धेरै राम्रो नाच्छ भन्दाखेरि क्रियायोगीको पनि विशेषता बुझाएको हुनाले धेरै के भयो त? क्रियायोगी भयो।
अनि त्यो तिमी असाध्यै धेरै चल्छौ, तिमी धेरै चल्छौ भनेको धेरै के हो त? क्रियायोगी हो। धेरै क्रियायोगी हो, चल्छौ धेरै चल्छौ भनेको छ। अनि यो धेरै क्रियायोगीको पनि असाध्यै धेरै चल्छौ, ज्यादै धेरै चल्छौ, असाध्यै भनेर यसरी चाहिँ क्रियायोगीको पनि विशेषता बुझाउन आएका हुनाले चाहिँ यो पनि के भयो त? क्रियायोगी नै भयो। त्यस्तै गरी अन्ततः हाम्रो परीक्षा भयो, कारणवश म गाउँ जाँदैछु भनेर यसरी अन्ततः र कारणवश दुईटै शब्दले वाक्यको पुरै वाक्यकै विशेषता बुझाएका छन्। हाम्रो परीक्षा भयो भन्दाखेरि अन्ततः, अन्तिममा आएर अन्ततः है त, अन्ततः हाम्रो परीक्षा भयो, वाक्यकै विशेषता बुझायो। अनि कारणवश म गाउँ जाँदैछु भन्दाखेरि म गाउँ जाँदैछु भन्ने वाक्य हो, त्यसको चाहिँ पुरै वाक्यको विशेषता बुझायो कारणवश। यसरी वाक्यकै पुरै वाक्यकै विशेषता बुझाउन आयो भने पनि वाक्यकै विशेषता बुझाउँछ क्रियायोगीले। पुरै वाक्यकै विशेषता बुझाउन आएको शब्दलाई हामी क्रियायोगी भन्छौँ। अन्ततः, कारणवश, प्रायः, अत, यसरी हामी भन्न सक्छौँ। त्यसै गरी धातुमा यर, इ, दै, दा, न एकाले लागेमा पनि क्रियायोगी हुन्छन्। धातुमा एर, इ, दै, दा, न एकाले आदि प्रत्ययहरू यदि धातुमा जोडिन्छन् भने हामी त्यसलाई चाहिँ क्रियायोगी भन्छौँ। र कतिपय यस्ता यी चाहिँ एर, इ, दै, दा, न एकाले भनेर असमापिका क्रियाको पनि काम गरेका हुन्छन्, तर हामी चाहिँ पदवर्गमा वाक्य नटुङ्ग्याउने असमापिका क्रिया भए पनि हामी त्यसलाई चाहिँ क्रियायोगी भन्छौँ, क्रियापद भन्दैनौँ। म गएर अथवा गई आएँ भन्दाखेरि जाएर, जाई, गई, जाएर, गएर, यी चाहिँ के भयो त? क्रियायोगी भयो। जा धातुमा एर लायो, गएर भयो। जा धातुमा इ लगायो, गई भयो है त। म गएर गई आएँ भन्दाखेरि गएर आएँ अथवा गई आएँ दुवै जे भने पनि यी दुवै गएर गई के भए? क्रियायोगी भयो। त्यस्तै म घर गई आएँ, म घर गएर आएँ, गई आएँ, जाई गई, जा धातुमा इ लगायो है त, गई आएँ, गई क्रियायोगी भयो। त्यस्तै अर्को म गीत सुन्दै खाना पकाउँछु भन्दाखेरि सुन प्लस दै सुन्दै भयो, सुन धातुमा दै लगायो, सुन्दै। म कसरी खाना पकाउँछु? म गीत सुन्दै है। क्रिया जस्तो वाक्य नटुङ्ग्याउने असमापिका क्रियाको काम गर्ने त्यस्ता शब्दहरूलाई हामी पदवर्गमा चाहिँ क्रियायोगी भन्छौँ। सुन्दै क्रियायोगी भयो। त्यस्तै गरी चाहिँ राम घर जाँदा जा प्लस दा है, जाँदा भयो। त्यसै गरी राम पढ्न गयो है, राम घर जाँदा लगेछ, जा प्लस दा जाँदा, माथिको चाहिँ धातुमा जा धातुमा दा लगायो। अनि राम पढ्न गयो भन्दाखेरि पढ प्लस न, न लगायो धातुमा, पढ धातुमा न लगायो, न प्रत्यय। यसरी जाँदा पढ्न भन्ने यी शब्द पनि के भयो त? क्रियायोगी भए। त्यस्तै गरी आज पानी परेकाले बाटो चिप्लो भएछ। आज पानी परेकाले, पर प्लस एकाले, परेकाले, पर धातुमा एकाले लाग्यो है। आज पानी परेकाले बाटो चिप्लो भएछ। बाटो चिप्लो हुनुको कारण के हो त? पानी पर्नु, पानी परेकाले, परेकाले शब्द के भयो त? क्रियायोगी भयो। परेकाले, पढ्न, जाँदा, सुन्दै, गई, यी सबै के हो भन्दाखेरि धातुमा एर, इ, दै, दा, न एकाले लगाएको छ। त्यसैले यी चाहिँ यस्ता शब्दहरू भनौँ न, धातुमा यी प्रत्यय लागेका शब्दहरू क्रियायोगी हो। र हामीले के बुझ्नु पर्यो भने कृदन्त धातुबाट बनेको छ र सँगसँगै चाहिँ अब असमापिका क्रियाको काम पनि गर्छ है। तथापि यहाँ चाहिँ पदवर्गमा हामी यस्ता शब्दहरूलाई चाहिँ क्रियायोगी भन्दछौँ। ल त आजलाई यो कक्षा यति नै, धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी कक्षामा अर्को भिडियो हेर्नका लागि, अर्को कक्षा हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिच्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु। धन्यवाद।